तलदेखि चाहिँ अनि उकालो जानु भनेको थिएँ, त्यो ओहोरतिर चाहिँ भन्न बिर्सेँ। रोटेर जानुभयो होइन तपाईँ?
परिचय पाउन सर।
टोपी लाउनु, टोपी लाउनु।
ए
ए हुन्छ,
टोपी लगाएर।
यसो।
म राम्रो कुरो।
हजुर नमस्कार, तपाईँको परिचय पाउन हजुर।
हजुर नमस्कार, लक्ष्मीप्रसाद गुरुङ, म जौबारी मेक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 को मान्छे हो।
ए कति वर्ष पुग्नुभयो?
मेक्लाजुङ फेदीमा बसेको म 49 वर्ष पुगेँ।
आफै भन्नुहुन्छ त।
ल उहाँलाई भनिदिनु न सर, उहाँलाई भनिदिनु न
ए 50 वर्ष पुग्नुभयो।
49 वर्ष पुगेँ।
पत्रकारज्यू।
ए
यहाँ तपाईँहरूले पाउने सुविधाहरू सबै उपलब्ध छ, जस्तो अब खाने पानी, रोडहरूको लागि पनि, अनि माथि जडीबुटीहरूको लागि पनि हजुरहरूले सबैले पहल गरिदिनु भयो भने एकदम राम्रो कुरो छ। तर जडीबुटीको लागि हामीलाई एकदम कमी कमजोरी छ, किनभने कि हामीसँग प्रशोधित छैन। प्रशोधित छैन। व्यक्तिहरूले, सम्बन्धित व्यक्तिहरूले
अलि नजिक आउनु भन्नु न, अलि नजिक आएर बोल्नु न।
हामीलाई किनकि केही अलिकति आधारित काम दिन्छ कि भन्ने हामीलाई धेरै उत्साहित
तपाईँ अगाडिबाट जानु न, सही बोल्नु।
यो ठाउँ चाहिँ के हो, जडीबुटीको लागि प्रख्यात हो?
गरेको छ। एकदम जडीबुटी अनि वन्य संरक्षणहरूको लागि पनि सबै कुरोको लागि यसमा एकदम राम्रो कुरो छ।
यहाँ आउँदाखेरि मान्छेले के सुरक्षा थाहा पर्ने सोध्नु पत्रकारले
ए कुन कुन किसिमको जडीबुटी पाइन्छ भनेर यसो संक्षिप्तमा भनिदिनु भयो।
यसमा जडीबुटीहरू भनेको हरेक कुरो पाइन्छ। हर्चुर पाइन्छ, जिउ
हजुर
के को औषधि त्यो पनि भन्नु।
दुख्ने, अनि चिरैतो पाइन्छ।
हजुर
अनि त्यहाँदेखि माथि गएपछि
यो औषधिको
ठुलो कुरोहरू, औषधिहरू धेरै कुरो
पाखा
हजुर
छ। म तपाईँहरूले भन्नुभयो भने म तपाईँहरूलाई सबै लिखित रूपमा
जडीबुटी भनेको नि त्यो माउने
हजुर हजुर
यो
त्यो सबै
हजुर
के के हो भने
लेखेर प्रत्येक व्यक्ति प्रत्येक खातामा म त्यो राखिदिनु सक्दिन्छु।
हजुर। ए ठिकै छ, हामी पनि तपाईँको यो समस्याहरू, तपाईँको स्थानीय तहको
यही कुरोमा
यहाँ घुम्न आउँदाखेरि के के सुरक्षा
दुःखहरू जति छ, कष्टहरू होइन, यो सम्बन्धित निकायमा हामी पनि भनसुन गरिदिने काम गर्छौँ होइन।
हजुर हजुर, धन्यवाद धन्यवाद।
यहाँ एकदम बाटोको चाहिँ ठुलो समस्या रहेछ मुख्य कुरा होइन। हामी पनि
बाटोको समस्याको लागि अब कस्तो छ भने सरकारी निकायबाट पनि गरिराखेको छ,
हजुर हजुर।
यहाँ स्थानीय निकायबाट पनि गरिराखेको छ।
ए अनि यो विकासको कुराहरूमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
काका काका फोटो हान्नु त्यहाँबाट स्याफ भएर
विकासमा अब मानिसलाई जति भए पनि त्यति नै
यहाँ बस्नु बाजे आउनु,
बाजे आउनु,
हुन्छ।
अन्नपूर्ण नै हुन्छ।
हजुर हजुर
हजुर,
यहाँ उयोबाट हान्नु लाउनु न।
हजुर हजुर।
फोटो हान्नु, प्रोटेन के अरे
त्यही हो। अब हामीले विकासको लागि हामीले धेरै हाम्रो स्थानीय
उता जानु त।
बस्नु बस्नु
निकायबाट पनि गरिरहेछ, प्रोसेस उता क्षेत्रबाट पनि गरिरहेछ, सरकारी निकायबाट पनि गरिरहेछ।
सबैको हान्नु न, पोर्ट्रेट होइन फोटोबाट मात्रै हान्दा नि हुन्छ।
ए
तर एउटा कुरो चाहिँ मलाई कस्तो लाग्छ भने सर नि,
हजुर
मेक्लाजुङ गाउँपालिका अरे यहाँदेखि तपाईँहरूले हजुरहरूले सबै देख्नुभयो नि त है,
हजुर
यहाँदेखि उँभो गाउँ छैन। अनि मेक्लाजुङको गाउँपालिका नाम, अर्कोको चाहिँ काम, अनि हामी चाहिँ दुःख पाएको
5 वर्ष
हो
पाएकै पाएको पाएकै पाएको।
बसेपछि पाइन्छ नि फेरि।
यहाँदेखि माथिल्लोपट्टि जानु भने सर धनकुटा,
हजुर। ए हजुर हजुर।
पाँचथर, मोरङ, एकै ठाउँमा हामीले एउटै ठाउँमा टेकेर आउँछ सर। यसरी यो हेर्नुहोस् है सर,
इलाम पनि पर्यो होइन?
इलाम अलिक पर
ए
इलाम यता पऱ्यो,
माथिल्लोपट्टि।
हजुर।
हजुर यसरी यसरी सर,
पाँच थर यही सिधा पऱ्यो,
ए
यसरी हो सर।
धनकुटा यता पऱ्यो, मोरङ त सबै
जे होस्
ए
यता मोरङ पऱ्यो।
ल उहाँको पनि परिचय पाउन हजुर कोपा।
यतिको हाल्दा उयो नि दामी छ त।
हजुर, म डम्बर राई हो। हजुर,
हजुर नमस्कार।
के भयो
डम्बर राई हो।
हजुर
मेरो बसस्थान यही नै हो जमानादेखिको।
हजुर। कति वर्ष भयो यहाँ बसोबास गर्नुभएको यो ठाउँमा?
यहाँ 45 सालदेखि यहाँ निक्लेको, अलिक तल थिएँ होइन, 45 सालदेखि।
ए ए हजुर।
हजुर, अनि
एकदम यहाँको वातावरण चाहिँ राम्रो रहेछ होइन, बस्नको स्वास्थ्य हावा,
हजुर ठिकै छ।
मनमोहक दृश्य होइन, हुस्से लागिराख्ने एकदम चिसो ठाउँ।
हजुर चिसो ठाउँ ठिकै छ।
यहाँनिर एउटा तपाईँको हामी जस्तो यसो आउने टुरिस्टहरूलाई, लोकल टुरिस्टहरूलाई बस्ने खाने राम्रो एउटा चाहिँ रिसोर्टको चाहिँ आवश्यकता रहेछ,
हजुर हजुर
होटलहरूको यसो बस्ने खानेको।
हजुरले कुरा ठिकै गर्नुभयो होइन।
हजुर।
हजुर भाइ, अब त्यो कुरा बारेमा भनेको अलिकता नसक्ता भएर अलिकता थोरै यहाँ बसोबास भएको कारणले
ए हजुर। ए
जनसङ्ख्या कम भएको कारणले।
जनसङ्ख्या थोरै होइन। अहिले बल्ल बल्ल मरिमरि यहाँ अलिकता जनसङ्ख्या घर सङ्ख्या चाहिँ छ, तर जनसङ्ख्या त्यति कम्ती भएको कारणले यस्तो भएको हो।
पानी राम्रो बोल्दा। अनि अर्को कुरा, एउटा कुरा तपाईँलाई सोध्न मन लाग्यो, कति छ यहाँको जनसङ्ख्या? यो गाउँमा कति घर हुनु छ? अल टोटल कति छ यहाँको
के के समुदायको मान्छेहरू
8-9 घर छौँ यहाँ,
जनसङ्ख्या?
बस्नुहुन्छ,
घर चाहिँ होइन,
हजुर,
कुन कुन समुदायको
जनसङ्ख्यामा कम्ती छौँ।
कति? 100, 200, 500?
छैन, त्यस्तो पुगेर हामी त्यही गर्थ्यौँ। कुरा बुझ्नुभयो? म हेर्नुहोस् यो ठाउँमा
यहाँ कुन कुन समुदायको मान्छेको बसोबास छ?
यहाँ भनेको गुरुङ, राई, नेवार, यति नै तिन जातिको छौँ।
सबै राजाबाट आएर राम्रो बोल्दा त। तपाईँ राई पर्नुभयो, तपाईँ गुरुङ पर्नुभयो, मैले कसरी थाहा पाएँ?
हो।
पक्का पक्कै, पक्का पक्कै।
मैले कसरी चाल पाएँ?
त्यो कसरी?